मसीह, जय मसीह। म पास्टर जेम्सको तर्फबाट र यहाँहरू सबैलाई फेरि पनि आज हामी हाम्रो पेजमा स्वागत गर्न चाहन्छौँ। र आज तपाईँहरूसँग म केही वचनबाट उत्साह दिन चाहन्छु आज तपाईँहरू सबैजनालाई। र आज चाहिँ म पहिलो थेसलोनिकी 5:17बाट म तपाईँहरूसँग वचन सेयर गर्न चाहन्छु। यहाँनिर बाइबलले बताउँछ निरन्तर प्रार्थनामा लागि बस। हेर्नुहोस् है, बाइबलले के बताउँछ, पहिलो थेसलोनिकी 5:17 भन्छ तिमी र म चाहिँ तिमीहरू चाहिँ प्रार्थनामा लागि बस। अङ्ग्रेजीमा मिठो भनेको छ प्रे विथआउट सिसिङ। सिसिङ जसको अर्थ चाहिँ रोकिँदै वा बन्द गर्दै, रोकिँदै बन्द गरिँदै गरिने प्रार्थना चाहिँ परमेश्वर मन पराउनुहुन्न। यी दिनहरूमा चाहिँ परमेश्वरले निरन्तर प्रार्थना गर्ने मण्डलीहरूलाई खोज्दै हुनुहुन्छ। हालेलुया। भनौँ, प्रार्थना भनेको चाहिँ साधारण भाषामा हामीले बुझ्ने भने एउटा गफ हो। अनि गफ चाहिँ एकोहोरो हुँदैन, गफ चाहिँ दोहोरो हुन्छ। तपाईँ र मैले कुनै व्यक्तिसँग कोहीसँग पनि तपाईँ र म बोल्छौँ भने त्यो व्यक्तिले उत्तर दिन्छ। हेर्नुहोस् है, गफ भनेको दोहोरो हुन्छ। हेर्नुहोस् है, दोहोरो हुन्छ। त्यसरी नै प्रार्थना भनेको पनि जब तपाईँ र मैले परमेश्वरमा आज केही प्रार्थना गर्छौँ भने परमेश्वरले अवश्य उत्तर दिनुहुन्छ। हालेलुया। अनि यस कारणले बाइबलले भन्छ अब तपाईँ र म चाहिँ निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। किन यो कुरा यो खण्डबाट परमेश्वर भन्दै हुनुहुन्छ भनेदेखिलाई यो दिनहरूमा चाहिँ शैतानले बुनेका हरेक योजनाहरूमा आज विभिन्न परीक्षामा जाँचमा नपरौँ भनेर तपाईँ र म चाहिँ प्रार्थनामा लागिरहनुपर्छ। हालेलुया। यहाँनिर तपाईँ र मैले यहाँनिर मत्तीको 40को हामी, सरी, मत्ती 26को 40 र हामी 41मा हामी हेर्छौँ भनेदेखिलाई जब यीशु ख्रीष्ट चाहिँ प्रार्थना गरेर गेत्समनीको बगैँचामा उहाँ प्रार्थना गरेर जब फर्कनुभयो, उहाँ धेरै दुखित हुनुभयो। किन भन्दाखेरि चेलाहरू चाहिँ निदाइरहेको उहाँले भेटाउनु भयो। अनि के भन्नुभयो यसुले? हेर्नुहोस् है, यसुले भन्नुभयो कि तिमीहरू एक घन्टा पनि मेरो लागि जागा बस्न सक्दैनौ। हेर्नुहोस् है, बस्न सक्दैनौ तिमीहरू आइपर्ने जाँचको बेलामा। हेर्नुहोस् है, किन हामी चाहिँ जागा बसेर प्रार्थना गर्नुपर्छ भनेदेखिलाई आइपर्ने विभिन्न जाँचको बेलामा चाहिँ हामी विभिन्न पापमा नफसौँ भनेर तिमीहरू जागा बसेर प्रार्थना गर। हेर्नुहोस्, येशू आफैले आज हामी मण्डलीलाई यी दिनहरूमा परमेश्वरले तपाईँ र मलाई यो खण्डबाट बताउँदै हुनुहुन्छ। त्यो समयमा चेलाहरूलाई मात्र यो खण्ड थिएन मण्डली, अब तपाईँ र म आजको दिनमा हामी हरेक मण्डलीलाई परमेश्वरले दिनहरूमा चाहिँ परमेश्वरले बताउँदै हुनुहुन्छ, अब तपाईँ र म चाहिँ पापमा नफसौँ भनेर, तपाईँ र म चाहिँ शैतानले बनेको हरेक योजनामा हामी नफसौँ, निराशमा नहौँ, हताशमा नहौँ भनेर परमेश्वरले बताउँदै हुनुहुन्छ। अब तपाईँ र म चाहिँ जागा बसेर प्रार्थना गर्नुपर्छ। हालेलुया। यी दिनहरूमा धेरै समस्याहरू हामी देखिरहेको छौँ। ओ त्यहाँ त्यो समस्या, त्यो त्यहाँ समस्या, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा, हाम्रो आफन्तमा, मण्डलीमा भएका समस्याहरूमाथि अब एउटै कुराले मात्र समाधान गर्न सक्छ, that's the prayer. त्यो चाहिँ प्रार्थना मण्डली, प्रार्थना। हेर्नुहोस् है, धेरै घटनाहरू हामी पाउँछौँ जब चाहिँ आज एलियाले प्रार्थना गरे, त्यो समयमा प्रार्थना के भन्छ झरी भइरहेको थिएन, पानी परिरहेको थिएन, तर एलियाले जब प्रार्थना गरे नि त्यहाँनिर पानी झरेको छ। हालेलुया। परमेश्वरले उत्तर दिनुहुन्छ मण्डली आज प्रार्थनाको। तर दुःखको कुरो चाहिँ आज हामी मण्डलीले प्रार्थना गर्न बिर्सिरहेको छौँ। यहाँ बाइबलले भन्दछ, यहाँ अघि मैले पढ्दै थिएँ, आज येशूले भन्नुभयो तिमीहरू चाहिँ पापमा नफसौँ भनेर जागा बसेर प्रार्थनामा, निरन्तर प्रार्थनामा लागिरह, प्रार्थना गर। अनि साँचो तिमीहरूको आत्मा चाहिँ के भन्छ, आत्मा चाहिँ तयार छ तर शरीर चाहिँ कमजोर भएको छ। यो घटनाबाट हामीले सिक्नुपर्छ मण्डली। आज हामी चाहिँ हाम्रो शरीर चाहिँ प्रार्थनाको बेलामा हामी विभिन्न ठाउँहरूमा समय दिइरहेको छौँ। यदि तपाईँ र म चाहिँ प्रार्थनामा भन्दा हामी विभिन्न अरू समय, अरू ठाउँहरूमा समय दिन्छौँ भने तपाईँ र मैले आफैलाई धोकामा राखिरहेको हुन्छौँ। हेर्नुहोस् है, आज प्रार्थना गर्न हामी धेरै अल्छी भरहेको हुन्छौँ। यी दिनहरूमा आज ओ पास्टर बाबुले फोन गर्छ, भाइ प्रार्थना है बिहान मर्निङ प्रेयर, त्यो व्यक्ति सुतिरहेको छ। आज त्यो दिनमा चेलाहरू मात्र होइन, आज हामी पनि मण्डलीहरू सुतिरहेको छौँ भने आज हामीलाई पनि परमेश्वरले बताउँदै हुनुहुन्छ के तपाईँ र म एक घन्टा प्रार्थना परमेश्वरलाई गर्न सक्दैनौँ?
परमेश्वरलाई के हामी एक घन्टा प्रार्थना समय दिन सक्दैनौँ? आज तपाईँ मेरो जीवनमा प्रश्न छ मण्डली, आज हामीले बुझ्नुपर्छ यो खण्डबाट परमेश्वरले चाहिँ निरन्तर प्रार्थनामा लागिरहेको परमेश्वर मन पराउनुहुन्छ। अनि हेर्नुहोस् है, आज हामी पनि निदाइरहेको हुन्छौँ, प्रार्थनामा भेला हुनुपर्छ है बिहान। आज त्यो समयमा हामी ओ ढाड दुख्यो, टाउको दुख्यो भनेर हामी विभिन्न समय हुन्छौँ। एउटा भनेको छ नि, बहाना चाहिँ शैतानको गहना अरे, बहाना चाहिँ शैतानको गहना अरे। अनि हामी धेरै बहाना गरिरहेको हुन्छौँ। आज त्यही शरीर चाहिँ हामी पिक्चर हेर्नु पऱ्यो भने हामी घन्टौँ घन्टा हामी त्यो पिक्चरलाई हामी हेरिरहेको हुन्छौँ, तर एक घन्टा हामी प्रार्थनामा मर्निङ प्रेयरको लागि हामी भेला हुन सकिरहेको हुँदैनौँ। अनि यस कारणले बाइबलले बताउँछ यी दिनहरूमा चाहिँ परमेश्वरले यस्तो व्यक्तिहरू खोज्दै हुनुहुन्छ जसले चाहिँ प्रार्थनामा लागिरहँदछ, जसले चाहिँ जागा बसेर प्रभुको उपस्थितिलाई खोजिरहँदछ। सुन्नुहोस्, प्रार्थनाले आज तपाईँ र मेरो परिवार मात्र सुधार गर्दैन, तपाईँ र मेरो व्यक्तिगत जीवन मात्र सुधार गर्दैन, प्रार्थनाले तपाईँ र मेरो मण्डली मात्र सुधारमा ल्याउँदैन, तर प्रार्थनालाई चाहिँ नि परमेश्वरको झन झन गहिरो उपस्थितिमा लाने काम गर्दछ। हालेलुया। प्रार्थनाले परमेश्वरको के भन्छ उपस्थितिलाई खिच्ने काम गर्दछ। तपाईँलाई म बताउँ, जब पावल र सिलास प्रार्थना गरिरहे, उनीहरू आधा रातमा बसेर चाहिँ उनीहरू प्रार्थना गरिरहँदाखेरि चाहिँ परमेश्वर चाहिँ नि भूकम्प भएर उहाँ आउनुभएको कुराहरू हामी पाउँछौँ। झ्यालखानाहरू तोडिएको छ, त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति थियो मण्डली। केले? प्रार्थनाले। अनि यसकारण म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँ र मेरो जीवनमा प्रार्थना चाहिँ हुनुपर्छ। तपाईँ र मेरो जीवनमा पानी पिए झैँ, तपाईँ र म जब पानी पिउँदैनौँ भने तपाईँ र म मरे झैँ, आज तपाईँ र म आत्मामा यदि प्रार्थना छैन भने हामी आत्मामा धेरै सेलाउँछौँ, हामी आत्मामा मर्छौँ मण्डली। अनि यस कारणले हाम्रो जीवनबाट प्रार्थना चाहिँ निरन्तर हुनुपर्छ। उदाहरण दिँदैछु है म तपाईँलाई, यो चाहिँ तपाईँ र मेरो शरीर हो, अनि यहाँभित्र तेल भएको चाहिँ तपाईँ र मेरो प्रार्थना हो। हेर्नुहोस्, जब यो तेल रैन्जेल बत्ती बल्छ नि, जब तपाईँ र म शरीरमा हामी रैन्जेल हामी प्रार्थनामा जिरहन्छौँ भने यो बत्तीले उज्यालो अन्धकारलाई ढाक्ने काम गर्दछ। त्यसरी नै हाम्रो शरीरमा के भन्छ यदि प्रार्थनाको जीवन छ भने चाहिँ हाम्रो जीवनबाट शैतानले बुनेको हरेक योजनामाथि हामी विजय हुन्छौँ। अन्धकारलाई ज्योतिले मात्र ढाक्ने काम। तीबाट मैले किन उदाहरण दिँदैछु भने आज हामीले 10 कन्याको दृष्टान्त हामी बाइबलमा पाउँछौँ। मत्तीको पुस्तकमा हामी 25तिर हामी गयौँ भने त्यहाँ पाउँछौँ। उहाँले 10 कन्याको विषयमा हामी पाउँछौँ। अनि 5जनाले चाहिँ बत्तीमा तेल एक्स्ट्रा बोकेको कारणले उनीहरू के भन्छ दुलालाई भेट्न पाए। तर 5जनाले चाहिँ बत्तीमा एक्स्ट्रा तेल नबोकेको कारणले, हेर्नुहोस् है, बत्तीमा तेल सकेको कारणले उनीहरू चाहिँ कहाँ दुलालाई भेट्न पाएन। अब अन्तमा पनि परमेश्वरले बताउन चाहेको, अब यी दिनहरूमा परमेश्वरको जब उपस्थिति हुन्छ, यदि तपाईँ र म बत्तीमा तेल भए चाहिँ हामी निरन्तर प्रार्थनामा जागा बसेर प्रार्थना गरिरहेको छौँ भने हामी अवश्य दुलालाई भेट्न सक्छौँ, परमेश्वरको राज्यमा हामी पस्न सक्छौँ, भोजमा हामी तयार हुन सक्छौँ। तर यदि हाम्रो जीवनमा प्रार्थना छैन भने, यदि तपाईँ र मेरो जीवनमा तेल सकियो भने चाहिँ हामी परमेश्वरको उपस्थितिमा, परमेश्वरको राज्यमा हामी भित्र पस्न सक्दैनौँ।